राई भाषा अनि संस्कृतिबारे प्रशिक्षण दिन तायाखिम खम्बु राई वेलफेयर ट्रस्टले जुब्ली हाई स्कुल नजिक एउटा केन्द्र शुरु गरेको छ। राई भाषा अनि संस्कृतिको जोगाड गर्न नै उक्त प्रशिक्षण शिविरको उद्घाटन गरिएको हो। उद्घाटन कार्यक्रममा PD Rai, Doctor Samuel Rai, Doctor Saroja Rai, Meghraj Rai, Arun Prakash Rai, Jog Chamling आदिको उपस्थिति रहेको थियो। राई भाषाका ज्ञाता रमेश तेन्जिपाको तस्बिरमा दीप प्रज्वलन साथै खदार्पण गरेपछि शुरु भएको कार्यक्रमपछि ट्रस्टका संयोजक प्रणेश राईले केन्द्र शुरु गर्नुको उद्देश्यबारे जानकारी दिएका थिए।
पेतेबुङको कार्यक्रम
स्थानान्तर भएर रेली भालेपुल उहाँहरूकै जमिन, उहाँहरूकै आफ्नो त्यहाँनिर उहाँहरू
चुनेका छौँ सभापतिको आसनमा र उहाँलाई सन्जय।
आजको यो जुन चाहिँ किराँती खम्बु राई जातिको चाहिँ यो आफ्नो भाषा खम्बु भाषाको पठन पाठन गराउने साथै भाषा सिकाउने र स्कुलको आज चाहिँ यो औपचारिक रूपमा यसको अनावरणको कार्यक्रम हो। अहिलेको यो 21औँ शताब्दीको जुन चाहिँ बदलिँदो युगमा चाहिँ हाम्रो जुन चाहिँ मौलिक भाषा छ, संस्कृति छ, त्यो चाहिँ एकदमै अहिले लोप हुने अवस्थामा छ र यसलाई संरक्षण गर्नु र आउने नयाँ पुस्ताहरूमा चाहिँ यसको ज्ञान र यसको जानकारी दिनु साथसाथै उहाँहरूमा नयाँ पुस्तामा यसको रूपान्तरण हुनुपर्ने आवश्यकता देखेर र यसको जगेडाको निम्ति नै अब यो पहल गरिएको विशेष। यो चाहिँ हामीले हप्तामा एक दिन चाहिँ अहिले सुरुमा चाहिँ हप्तामा एक दिन गरेर यसलाई सिकाउने हामीले एउटा नियम बनाएका छौँ र आउने भावी दिनमा चाहिँ त्यो समय हेरेर यसलाई समयको अझै बढाउनु पर्ने हो कि के गर्ने त्यो त्यति बेला हामी निर्धारण गर्नेछौँ। र यसमा चाहिँ हामीले कुनै पनि एज लिमिट कुनै त्यस्तो राखेको छैनौँ, यसको कुनै निश्चित उमेरको कुनै बात छैन। यसमा जो पनि इच्छुक खम्बु भाषा सिक्नु चाहनुहुने महानुभावहरू आएर चाहिँ यहाँनिर भाषाको प्रशिक्षण लिन सक्नुहुनेछ। साथसाथै लेख्न पढ्नको निम्ति यहाँ चाहिँ प्रशिक्षण गराइने साथसाथै भाषासँगै नै हाम्रो लोकनृत्य लोकसङ्गीतहरू पनि यसमा साथसाथै हामीले प्रशिक्षण दिने चाहिँ यो स्कुलको मूल उद्देश्य रहेको छ। अहिलेको एउटा विशेष शोधको अध्ययनको रिपोर्ट अनुसार चाहिँ अहिले पनि खम्बुहरूको चाहिँ 28वटा भाषाहरू चाहिँ अहिले पनि जीवित अवस्थामा छ। तर त्यो 28वटा भाषा हुँदाहुँदै पनि त्यो सम्पूर्ण भाषाहरूमा चाहिँ अलिक एउटा विकसित भाषा र सरल र सबैले बोल्न सक्ने भनेर नै यसलाई चाहिँ खम्बुहरूको विभिन्न सङ्घ संस्थाले चाहिँ एउटा मिलेर यसलाई चाहिँ एउटा लिङ्गा फ्राङ्काको रूपमा चाहिँ बन्तावा भाषालाई मान्यता दिएको छ, जसलाई चाहिँ राई भाषा भनेर पनि भन्ने गरिएको छ। र यसमा चाहिँ यहाँनिर चाहिँ जुन बन्तावा भाषा राई कुरालाई नै हामीले यहाँनिर सिकाउने पढाउने हाम्रो चाहिँ सोच र योजना छ।